ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। वेदका केही महावाणीहरू। ऋग्वेदको महावाक्य ॐ प्रज्ञानं ब्रह्म। महावाणीहरूमा एकं सद्विप्रा बहुधा वदन्ति, एकं सद्विप्रा बहुधा वदन्ति। एकमात्र परमात्मालाई विद्वानहरू अनेक नामले पुकार गर्दछन्। एको विश्वस्य भुवनस्य राजा, एउटै परमात्मा सम्पूर्ण लोकका राजा वा स्वामी हुनुहुन्छ। सङ्गच्छध्वं संवदध्वं, एक आपसमा मिलेर हिँड, मिलेर बोल। स्वस्ति पन्था मनुचरेम, हामी कल्याणकारी मार्गमा हिँडौँ। उपसर्प मातरम भूमिम, मातृभूमिको सेवा गर। यजुर्वेदका महावाणीहरू। यजुर्वेदको महावाक्य हो अहं ब्रह्मास्मि। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं कर्णेभिः शृणुयामः, भद्रं पश्येमाक्षयक्षभिः। हामीहरूले कानद्वारा मङ्गलकारी वचन सुनौँ, आँखाद्वारा मङ्गलकारी दृश्य देखौँ। मा गृध कस्य शुद्धनम, कसैको पनि धनमा लोभ नगर। मित्रस्य चक्षुषा समीक्षामहे, हामीले सबैलाई मित्रका दृष्टिले हेरौँ। तमेव विदित्वा मृत्युमेति, उनै परमात्मालाई जानेर मृत्युलाई जित्न सकिन्छ। ऋतस्य पथा प्रेतः, सत्यको मार्गमा हिँड। तन्मे मनः शिव सङ्कल्पमस्तु, मेरो मन शुभ सङ्कल्पवाला होस्। सामवेदको महावाक्य तत्त्वमसि। अध्वरे, अब केही महावाणीहरू। अध्वरे सत्यधर्माणं कविमग्नि मुपस्तुहि, हिंसारहित यज्ञमा सत्य धर्मको प्रचार गर्ने अग्निरूपी परमात्माको स्तुति गर। ऋचा वरेण्यमवह यामि, म वेदका मन्त्रद्वारा उत्तम संरक्षण माग्छु। मन्त्र श्रुत्यम चरामसि, वेदका मन्त्रहरूमा जे बताइएको छ हामी त्यही गर्छौँ। कृधिनो यशसे जने, हे भगवान हामीलाई संसारमा यशस्वी बनाउनुहोस्। यज्ञस्य ज्योतिः प्रियं मधुं पवते, यज्ञको ज्योतिले प्रिय एवं मधुभाव उत्पन्न गर्दछ। अथर्ववेदको महावाक्य हो अयमात्मा ब्रह्म। केही महावाणीहरू। तस्य ते भक्तिवासः श्याम, हे भगवान हामी हजुरका भक्त हौँ। एक एव नमस्यो विक्षीड्यः, परमात्मा एकमात्र पूज्य एवं प्राणीहरूका स्तुत्य हुनुहुन्छ। सनो मुञ्चत्व हस, ती परमात्माले हामीलाई पापबाट मुक्ति गर्नुहोस्। य इत तद विदुस्ते अमृतत्वमानसुः, य इत तद विदुस्ते अमृतत्वमानसुः, जसले ती परमात्मालाई जान्दछन् तिनीहरूले अमरता अर्थात् मोक्ष प्राप्त गर्दछन्। यज्ञो विश्वस्य भुवनस्य नाभिः, यज्ञ ब्रह्माण्डलाई एक सूत्रमा बाँध्ने नाभि हो। मधुमतिं वाच मुदेयं, म मिठो बोली बोलौँ। सर्वमेव समस्तुनः, हाम्रा लागि सबै कुरा कल्याणकारी हुन्। मानो द्विक्षत कश्चन, हामीसँग शत्रुता गर्ने कोही नहोस्। चारै वेदका केही महावाणीहरू। शुक रहस्योपनिषद। शुक रहस्योपनिषद का केही महत्त्वपूर्ण अंशहरू। शुक रहस्योपनिषद कृष्ण यजुर्वेदबाट लिइएको छ। ध्यानम नित्यानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम। शुक रहस्योपनिषद कृष्ण यजुर्वेदसँग सम्बन्धित छ। नित्यानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादि लक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सदा आनन्द स्वरूप श्रेष्ठ सुखदायी स्वरूप भएका ज्ञानका साक्षात विग्रह रूप संसारका द्वन्द्व सुख दुःख आदि रहित व्यापक आकाश सदृश एउटै परम तत्त्वलाई सधैँ लक्षित गर्ने एक नित्य सदैव शुद्ध स्वरूप अचल रहने सबैका बुद्धिमा अधिष्ठित सबै प्राणीका साक्षी रूप राग आसक्ति आदि भावबाट दूर लोभ मोह अहंकार जस्ता सामान्य त्रिगुण रहित सद्गुरुलाई हामी प्रणाम गर्दछौँ। यो शुक रहस्योपनिषदको 21औं मन्त्र। अब शुक रहस्योपनिषदमा वेदका चार महावाक्यहरूको पनि चर्चा गरेको छ। अथ महावाक्यानि चत्वारि यथा ओम प्रज्ञानं ब्रह्म, ओम अहं ब्रह्मास्मि, ओम तत्त्वमसि, ओम अयमात्मा ब्रह्म। तत्त्वमसीत्य भेदवाचकमिदं ये जपन्ति ते शिव सायुज्य मुक्ति भाजो भवन्ति। तत्त्वमसीत्य भेदवाचकमिदं ये जपन्ति ते शिव सायुज्य मुक्ति भाजो भवन्ति। अब चार महावाक्यको चर्चा गरिन्छ। प्रकृष्ट ज्ञान ब्रह्म हो। अहं ब्रह्मास्मि, ओम प्रज्ञानम ब्रह्म, प्रकृष्ट ज्ञान ब्रह्म हो। ओम प्रज्ञानम ब्रह्म, प्रकृष्ट ज्ञान ब्रह्म हो। अहं ब्रह्मास्मि, म ब्रह्म हुँ। ओम तत्त्वमसि, त्यो ब्रह्म तिमी नै हो। ओम अयमात्मा ब्रह्म, यो आत्मा ब्रह्म हो। यी मध्ये तत्त्वमसि महावाक्य ब्रह्मदेखि अभेद कुरालाई प्रतिपादन गर्दछ। जुन साधकले यसको जप अर्थात् चिन्तन मनन गर्दछन् उनीहरूले भगवान शिवको सायुज्य मुक्तिको फल प्राप्त गर्दछन्। ध्यानम। अब यो 22औं मन्त्रमा यी चार महावाक्यहरूको चर्चा गरियो शुक रहस्योपनिषदको। अब 24औं मन्त्र हेरौँ। ज्ञानम ज्ञेयं ज्ञानगम्यादतीतं शुद्धं बुद्धं मुक्तमप्यव्ययं च। ज्ञानम ज्ञेयं ज्ञानगम्यादतीतं शुद्धं बुद्धं मुक्तमप्यव्ययं च सत्यं ज्ञानं सच्चिदानन्द सत्यं ध्याये देवं तन्महो भ्राजमानम्। यो ज्ञानरूप जान्न योग्य छ, ज्ञान गम्यतादेखि पर पनि छ। त्यो विशुद्ध रूप, बुद्धि रूप, मुक्त रूप, अविनाशी रूप छ। त्यो नै सत्य ज्ञान सच्चिदानन्द रूप ध्यान गर्न योग्य छ। हामीहरूले त्यस्ता महातेजस्वी देवको ध्यान गर्नुपर्दछ। ज्ञानम ज्ञेयं ज्ञानगम्यादतीतं शुद्धं बुद्धं मुक्तमप्यव्ययं च सत्यं ज्ञानं सच्चिदानन्द सत्यं ध्याये देवं तन्महो भ्राजमानम्। त्यो ज्ञानरूप जान्न योग्य छ, ज्ञान गम्यतादेखि पर पनि छ। त्यो विशुद्ध रूप, बुद्धि रूप, मुक्त रूप, अविनाशी रूप छ। त्यो नै सत्य ज्ञान सच्चिदानन्द रूप ध्यान गर्न योग्य छ। हामीहरूले त्यस्ता महातेजस्वी देवको ध्यान गर्नुपर्दछ। जीवत्वं सर्वभूतानां सर्वत्राखण्ड विग्रहं चित्ताहंकारयन्तारं जीवाख्यं त्वं पदं भजे। हजुर सबै प्राणीहरूमा जीव स्वरूप हुनुहुन्छ, सर्वत्र अखण्ड विग्रह रूप हुनुहुन्छ र हाम्रो चित्त तथा अहंकारमाथि नियन्त्रण गर्नुहुन्छ। जीवका रूपमा त्वं तत्त्वमसि अन्तर्गत पदको हामी स्तुति गर्दछौँ। अब श्वेताश्वतरोपनिषद। अब श्वेताश्वतरोपनिषद को केही अंश कृष्ण यजुर्वेदसँग सम्बन्धित छ। यो श्वेताश्वतरोपनिषद अध्याय संख्या 6। शान्ति पाठ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। प्रथमोऽध्यायः। ॐ ब्रह्मवादिनो वदन्ति किं कारणं ब्रह्म कुतः स्म जाता, किं कारणं ब्रह्म कुतः स्म जाता, जीवामुखेन क्व च सम्प्रतिष्ठा, अधिष्ठिता केन सुखेतरेषु वर्तामहे ब्रह्मविदो व्यवस्थां। ब्रह्मवेत्ता ऋषि भन्दछन्, यस जगतको मूल कारण ब्रह्म कुन रूपमा छ, हामी कोबाट उत्पन्न भयौँ, हामी कसको सहायताले जीवित रहन्छौँ, हामी कहाँ प्रतिष्ठित छौँ। हे ब्रह्मज्ञ महर्षिहरू, हामी कसको प्रेरणाले सुख दुःखको अनुभव गर्दै संसार चक्रको व्यवस्थामा भ्रमण गर्दछौँ। काल स्वभावो नियतिर्यदृच्छा भूतानि योनिः पुरुष इति चिन्त्यं संयोग येषां न त्वात्मभावा दात्माप्यनिशः सुख दुःख हेतोः। काल स्वभाव सुनिश्चित कर्मफलको व्यवस्था, आकस्मिक घटना, पञ्चमहाभूत र जीवात्मा यी यस जगतका कारणभूत तत्त्व हुन् या होइनन्, यीमाथि सधैँ विचार गर्नुपर्दछ। यी सबैको समुदाय पनि यो जगतको कारण हुन सक्दैन, किनकि यो आत्माको अधीनमा छ। आत्मा पनि कारण होइन, किनकि यो सुख दुःखको कारणभूत कर्मफल व्यवस्थाको अधीनमा छ। अध्याय 4बाट। द्वा सुपर्णा सयुजा सखाया समानं वृक्षं परिसस्वजाते तयोरन्यः पिप्पलं स्वाद्वत्य नस्नन्यो भिचाकसीति। द्वा सुपर्णा सयुजा सखाया समानं वृक्षं परिसस्वजाते तयोरन्यः पिप्पलं स्वाद्वत्य नस्नन्यो भिचाकसीति। सधैँ संयुक्त रहेर मैत्री भावले एकैसाथ रहने दुई पक्षी जीवात्मा र परमात्मा एउटै वृक्ष शरीरको आश्रय लिएर रहन्छन्। एउटै वृक्ष भनौँ अथवा शरीर भनौँ, त्यसको आश्रय लिएर रहन्छन्। तीमध्ये एक जीवात्माले त्यस वृक्षका फलहरू कर्मफललाई स्वादसँग खान्छ, परन्तु अर्को परमात्मा त्यसको उपभोग नगरेर केवल हेर्दै रहन्छ। यही छ जीवात्मा र परमात्मामा भेद। अध्याय 5बाट। अनाद्यनन्तं कलिलस्य मध्ये विश्वस्य स्रष्टा रमनेक रूपं विश्वस्यैकं परिवेष्टितारं ज्ञात्वा देवं मुच्यते सर्वपाशैः। यस घोर संसारमा अर्थात् भवसागरमा त्यो अनादि अनन्त विश्व सृजेता अनेकौं रूप भएको सम्पूर्ण विश्वलाई एक्लै आफ्नो सत्ताले नियन्त्रण गर्न सक्ने परमात्मा अर्थात् देवलाई जानेर साधक सम्पूर्ण बन्धनबाट मुक्त हुन्छ। अध्याय 6बाट। एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताधिवास साक्षी चेता केवलो निर्गुणश्च। सम्पूर्ण प्राणीमा त्यो एक ईश्वर परमात्मा स्थित छ। ऊ सर्वव्यापक, सम्पूर्ण प्राणीहरूको अन्तरात्मा, सबैको कर्मको अधीश्वर, सबै प्राणीहरूमा विद्यमान, सबैको साक्षी, पूर्ण चैतन्य, विशुद्ध रूप र निर्गुण रूप छ। नित्यो नित्यानां चेतनश्चेतनानां नित्यो नित्यानां चेतनश्चेतनानां एको बहूनां यो विदधाति कामान् तकारणं सांख्ययोगाधिगम्यं ज्ञात्वा देवं मुच्यते सर्वपाशैः। जुन परमेश्वर नित्यमा नित्य, चेतनहरूमा चेतन छ र एक्लैले सम्पूर्ण प्राणीहरूलाई कर्मको भोग प्रदान गर्दछ, त्यस्तो सांख्य एवं योग अर्थात् ज्ञान योग एवं कर्मयोगद्वारा अनुभूति गम्य सबैको कारण रूप देव परमात्मालाई जुन साधकले जान्दछ ऊ सम्पूर्ण बन्धनहरूबाट मुक्त हुन्छ। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै तग्वः देवमात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यो पनि श्वेताश्वतरोपनिषदबाट लिएको हो। जुन परमात्माले सर्वप्रथम ब्रह्मालाई उत्पन्न गर्दछ र उनलाई वेद प्रदान गर्दछ। मोक्ष प्राप्त गर्ने अभिलाषा लिएर मैले बुद्धि प्रकाशित गर्ने त्यस परमात्माको शरण ग्रहण गर्दछु। वेदान्ते परमं गुह्यं पुराकल्पे प्रचोदितं न प्रशान्ताय दातव्यं न पुत्रा या शिष्याय वा पुनः। उपनिषदहरू वेदान्त अर्थात् उपनिषद भनेको वेदान्तमा यो परमगुह्य ब्रह्मविद्यालाई पूर्वकालमा उपदेश गरिएको थियो, जसको अन्तःकरण रागादिबाट शान्त भएको छैन त्यस साधकलाई तथा जुन आफ्नो पुत्र या शिष्य होइन अर्थात् आचार्यप्रति जसले श्रद्धाभाव राख्दैन त्यस्ता व्यक्तिलाई यो गुह्य ज्ञान दिनु हुँदैन। यस्य देवे परा भक्तिर्यथा देवे तथा गुरौ तस्यैते कथिता ह्यर्था प्रकाशन्ते महात्मनः प्रकाशन्ते महात्मन इति। जुन साधकको परमात्मामा अत्यन्त भक्ति छ तथा जस्तो परमात्मामा भक्ति छ त्यस्तै गुरुमा पनि छ, त्यस महान आत्माको हृदयमा नै यी बताइएका गुण ज्ञान प्रकाशित हुन्छन्। यस्ता महात्मामा नै यी उपनिषदका ज्ञान प्रकाशित हुन्छन्। इति सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः। यो अन्तिम मन्त्र हो। अध्याय 6 को अन्तिम मन्त्र श्वेताश्वतरोपनिषदको सर्वसारोपनिषदबाट केही अंश। सर्वसारोपनिषद पनि कृष्ण यजुर्वेदसँग सम्बन्धित छ। यसमा बन्धन, मोक्ष, विद्या, अविद्या, जीवात्मा, परमात्मा आदिको व्याख्या छ। यसको पनि शान्तिपाठ सहना भवतु हो। अब कथम बन्धः कथम मोक्षः का विद्या का विद्येति जाग्रत स्वप्न सुषुप्ति तुरीयं च कथम अन्नमय प्राणमय मनोमय विज्ञानमयानन्दमय कोशाः कथम कर्ता जीवः पञ्चवर्गः क्षेत्रज्ञः साक्षी कूटस्थोऽन्तर्यामी कथम प्रत्यगात्मा परात्मा माया चेति कथम। अब यहाँ विभिन्न प्रश्न गरियो। बन्धन के हो, मुक्ति के हो, विद्या र अविद्या केलाई भनिन्छ, जाग्रत स्वप्न सुषुप्ति र तुरीय यी चार अवस्थाहरू के हुन्, अन्नमय प्राणमय मनोमय विज्ञानमय र आनन्दमय कोषहरूको परिचय के हो, कर्ता जीव पञ्चवर्ग क्षेत्रज्ञ साक्षी कूटस्थ र अन्तर्यामी के हो, प्रत्यगात्मा के हो, परमात्मा के हो र यो माया के हो। आत्मेश्वर जीवो आत्मेश्वर जीवो नात्मनां देहादिनामात्मत्वे नाभिमन्यते सो अभिमान आत्मनो बन्धः तन्निवृत्तिर्मोक्षः। आत्मा नै ईश्वर र जीव स्वरूप हो। उही अनात्माले शरीरमा अहमभाव उत्पन्न गर्दछ, अर्थात् म शरीर हुँ यस्तो मान्न थाल्दछ। यही बन्धन हो। शरीरप्रतिको यो अहमभावबाट मुक्त हुनु नै मोक्ष हो। या तदभिमानं कारयति सा अविद्या सोभिमानो यया निवर्तते सा विद्या। यो अहमभावको जन्मदात्री अविद्या हो, जुनद्वारा अहमभाव समाप्त हुन्छ त्यो विद्या हो। तत्र यत् प्रकाशयते चैतन्यं स क्षेत्रज्ञ इत्युच्यते। यस लिङ्ग शरीरमा जो चैतन्य छ त्यसलाई क्षेत्रज्ञ भनिन्छ। एतद् वस्तु चतुष्टयं यस्य लक्षणं देशकाल वस्तु निमित्ते स्वव्यभिचारी तत्पदार्थ परमात्मेत्युच्यते। यी चार सत्य ज्ञान अनन्त र आनन्द वस्तु बोधक पद जसका लक्षण छन् तथा देशकाल वस्तु आदि निमित्तहरू रहेर पनि जसमा कुनै परिवर्तन आउँदैन त्यसलाई तत्पदार्थ वा परमात्मा यस्तो भनिन्छ। नाहं भवाम्यहं देवो नेन्द्रियाणि दशैव तु न बुद्धिर्न मनः सस्वन् नाहंकारस्तथैव च। अप्राणो यमनः शुभ्रो बुद्ध्यादीनां हि सर्वदा साक्ष्यहं सर्वदा नित्यश्चिन्मात्रोऽहं न संशयः। नाहं कर्ता नैव भोक्ता प्रकृतेः साक्षिरूपकः मत्सान्निध्यात् प्रवर्तन्ते देहाद्या अजडा इव। स्थाणुर्नित्यः सदानन्दः शुद्धो ज्ञानमयो मलः।
आत्माहं सर्वभूतानां विभु साक्षी न संशयः। मेरो कहिले जन्म हुँदैन, म 10 इन्द्रिय पनि होइन, म मन बुद्धि चित्त र अहंकार पनि होइन। म सधैँ प्राण र मन बिना पनि शुद्ध स्वरूप छु। म सदैव बुद्धि बिना नै साक्षी छु र सदैव चित्त चैतन्य स्वरूपमा अवस्थित छु। यसमा कुनै प्रकारको सन्देह छैन। म कर्ता र भोक्ता पनि होइन, परन्तु प्रकृतिको साक्षी हुँ तथा मेरो समीपताको कारण देह आदिले सचेतनले जस्तै व्यवहार गर्दछन्। म स्थिर नित्य आनन्द र ज्ञानको विशुद्ध रूपमा स्थित निर्मल आत्मा हुँ। सम्पूर्ण प्राणीहरूमा म साक्षी रूपमा व्याप्त छु, यसमा कुनै सन्देह छैन। ब्रह्मैवाहं सर्ववेदान्त वेद्यं नाहं वेद्यं व्योमवातादिरूपं रूपं नाहं नाम नाहं न कर्म ब्रह्मैवाहं सच्चिदानन्द रूपं। सम्पूर्ण वेदान्तद्वारा जसलाई जानिन्छ म त्यही ब्रह्म हुँ। म आकाश वायु आदि नामले जानिनेवाला होइन। म नाम रूप र कर्म पनि होइन, परन्तु म सच्चित आनन्द स्वरूप ब्रह्म हुँ। ब्रह्मैवाहं सर्ववेदान्त वेद्यं नाहं वेद्यं व्योमवातादिरूपं रूपं नाहं नाम नाहं न कर्म ब्रह्मैवाहं सच्चिदानन्द रूपं। नाहं देहो जन्म मृत्यु कुतो मे नाहं प्राणः क्षुत्पिपासे कुतो मे। नाहं देहो जन्म मृत्यु कुतो मे नाहं प्राणः क्षुत्पिपासे कुतो क्षुत्पिपासे कुतो मे। नाहं चेतः शोकमोहौ कुतो मे नाहं कर्ता बन्ध मोक्षौ कुतो मे इत्युपनिषद्। सर्वसारोपनिषदमा जम्मा 21 मन्त्रहरू रहेका छन्। 21 मन्त्रहरू रहेका छन्। नाहं देहो यो अन्तिम मन्त्र हो। नाहं देहो जन्म मृत्यु कुतो मे नाहं प्राणः क्षुत्पिपासे कुतो मे। नाहं चेतः शोकमोहौ कुतो मे नाहं कर्ता बन्धमोक्षौ कुतो मे। म शरीर होइन भने मेरो जन्म मरण कसरी हुन सक्दछ? म प्राण होइन भने मलाई भोक प्यासले कसरी सताउँछ? म मन होइन भने मलाई शोक मोहादि किन हुन्छन्? म कर्ता पनि होइन भने मेरो मुक्ति र बन्धन कसरी हुन्छ? सर्वसारोपनिषदको यही रहस्य हो। इति सर्वसारोपनिषद सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः।